पालाम गएर धान नाचेर सोल्टिनी कति पट्याउनु भयो नि?
खै त्यो त अब भोलि पर्सि झुन्डेर आउँछ कि भन्दैछु। यसरी जाँदा मान्छेहरूलाई बोलाएर अरे त्यसरी खाना खुवाउनु।
ए तपाईँहरूको पनि काट्नुहुन्थ्यो।
पहिला त लिए माओवादी आयो कि जाँदा कम्ती दुःख पाइएन हौ,
ए माओवादीले पनि दुःख दियो है।
कुकुर नखा हौ।
अनि जाँदा आउँदा जम्मा 35 हाम्रो धरानमा एक दुई दिन त 2 दिन 3 दिन त यसो
ए
अनि धरान भनेको त यहीँ परतिर होइन,
डुल्नुपर्छ घुम्नुपर्छ होइन। कोही उखु बेच्ने हुन्छ नि, अनि मासु बेच्ने पनि हुन्छ।
हजुर
राति यसो धान नाच्नु पनि पर्ने।
हजुर, धरानमा।
अनि
मान्छे
धरान होइन, पातोमा
ए बाटोमा।
त्यो होइन, यो ढाकर बोक्ने मान्छेले तरुलले बत्याउँछ कि
पातोमा पातोमा। अनि किन पो पत्याउँदैन। अनि
भन्दाखेरि नि हाम्रो ताप्लेजुङ भाषाको प्रष्ट नेपाली पनि आउँदैन।
हजुर
आधी लिम्बू मिसेको, आधी नेपाली मिसेको, आधी भोटे मिसेको त्यस्तोहरू आउँछ।
सुन्नुहुन्छ।
तुवा है तुवा
त्यो
ल कालो जोलो गुचे मुचे सेतो सेतो जोलो थुई थुई कहिले माया आफल थापा कहिले माया सम्झिरुई जाने जो ए खेम्बा जस्तो पेट भएको बल्ल बल्ल भेट भएको काचिया फिर्नु ग्याङमा टुक्कुम सुकुम ज्याङमा।
ए सुरिलो रुख रुखै जस्तो माया त रहेछ, यस्तै जस्तो जीवन त रहेछ, माया जस्तो। ए घामे त झुल्क्यो घामै जस्तो, जुने त झुल्क्यो जुनै जस्तो, माया त रहेछ हामी जस्तो। ल यति नै हो। अनि अब
सम्पूर्ण दर्शकलाई हार्दिक
के अरे
ल
नमस्कार। पुरानो कुराको अर्को नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
अनि
आज चाहिँ हामी दुईजना नयाँ पुरानो पुस्तालाई राखेर उहाँको पुरानो अनुभवहरू सुन्नेछौँ।
हौ हामी त पुरानो भयो पुरानो।
यो पुरानो कुरामा आज हामीसँग हुनुहुन्छ दुईजना पुर्खाहरू, उहाँहरूको जीवनको अनुभवहरू सुन्नेछौँ।
आगो ताप्नु नुराको कुरा सुन्नु बुढाको,
हो, ठिक ठिक, कुरा सुन्नु बुढाको।
आगो ताप्नु नुराको कुरा सुन्नु बुढाको।
अब फेरि यो भन्छु ल एकछिन
हजुर,
ल मामा।
ल। ए फक्ताङ लुङ सेसे फक्ताङ एके आयुङ ल आनी कना एके।
यो चाहिँ साह्रै ठिक।
ए ताप्लेजुङ युक्फुङ आन्केरो युक्फुङ ग ताप्लेजुङ फक्ताङ लुङ लो फक्ताङ लुङ सेसे माङ युक नारो आन्गे वैगेरो हाङ युक नारो ल भनिदिनु।
ल दामी भयो। हजुरको परिचयबाट सुरु गरौँ। तपाईँ नाम भनिदिनुहोस् हजुर।
मेरो गणेशलाल नेयङ हाङ।
नेयोङहाङ। हजुर हजुर। उता बाजेको पनि
म चाहिँ बुद्धिमान नेयौँ हाङ।
नेयोङहाङ। हजुर, ठिक छ ठिक छ। अनि हजुर कति वर्ष पुग्नुभयो?
म 28 सालको मान्छे भनेपछि त 55 वर्ष पुगिसकेँ म।
28 साल भनेपछि 55 वर्ष पुग्नुभयो। कहाँ जन्मिनु भएको?
म त बुढो नि अब त।
कता ताप्लेजुङ?
अब भोलि फेरि यो तरुनी ल्याउँ कि भन्दैछु हो।
तर ल्याउनु पर्छ अब।
होइन ल्याउनु पर्छ कि भन्दैछु, ल्याउनु त होइन ल्याउनै पर्छ कि भन्दैछु कि।
हजुर हजुर, पर्छ पर्छ पर्छ।
अब बुढी खसेको 3 वर्ष भइसक्यो,
होइन सुन्दरी सुन्दरी ल्याउने अरे उहाँले
सुन्दरी।
सुन्दरी ल।
ल्याउनु पर्छ कि भन्दैछु।
सुन्दरी ल्याउने रे।
हजुर हजुर।
होइन जे बात पनि अब त्यो दुःख भएर बस्नुभन्दा त
म हुन त मेरो बुढी पनि पहिला त राम्रो सुन्दरी थियो,
हो
ल्याउनै बेस होला
अहिले त बुढी
हो
कि भन्ने।
भएको
हो हो,
अनि
छ।
ठिक ठिक।
अझै पो सुन्दरी ल्याउँ कि भन्ने जस्तो लाग्छ।
यता सुन्नु,
हजुर
हजुर।
बुढी छ भने त मेरो बुढा त भोक लागेको छ कि तिर्खो लागेको छ कि भनेर चिया पानी त दिन्छ है।
अब है। हो हो, ठिक ठिक।
अहिले यहाँ काका यहाँ काकी छ, काकीले नि कराउनुहुन्छ, कोही मेर्ने कोही कोही मेर्ने भन्छ।
हजुर। हजुर, कहाँ जन्मिनु भएको तपाईँ?
अनि
तपाईँको
माथि बारमै
म त ताप्लेजुङ हो नि त,
ताप्लेजुङ। ताप्लेजुङ।
त्यो जन्मिन नसकेर मैले यसो तानेको नि,
ए
बाजेले।
उहाँले तानेर निकालेको मान्छे म।
हजुर।
हजुर।
स्कुल सकेन तानेको बोल्छ अहिले ऊ भुटानी गर्छ
ए
हजुर।
तर धन्यवाद मेरो काका थियो र मात्रै म
मान्छे
हो हो नि।
बाँचेको छु, नत्र काका भए म अस्ति मरेर पनि माटो मुनि कुहिएर पनि मरेर
हजुर।
काकाले तान्नुभयो र जन्मिनु
तान्नु भएछ।
तानेको।
भयो है।
पनि धन्यवाद।
ताप्लेजुङ कुन ठाउँ तपाईँहरूको?
माथि हेलो
हेलो तमरखोला,
हेलो
काफे
तमरखोला हो।
भनेपछि ताप्लेजुङ बजारदेखि कति दिनमा पुग्नुहुन्छ त्यहाँ पुगिन्छ?
एक दिन लाग्छ, हिँडेर जाँदा एक दिन लाग्छ।
ए हिँडेर जाँदा।
चाइना सिमाना नै भनौँ न, चाइना सिमाना त्यहाँदेखि उँभो चाहिँ भोटे गाउँ चाइना, त्यहाँदेखि उँधो हो।
ए ए ए ए
त्यहाँदेखि उँभो हाम्रो गाउँदेखि उँभो जाँदा एक दिन लाग्छ त्यो चाइना सिमाना पुग्नु।
ए ए उहाँ बाजे चाहिँ कति वर्ष पुग्दै हुनुहुन्छ नि अहिले?
म चाहिँ 7 साले 75 वर्ष पुगेँ।
75 वर्ष पुग्नुभयो।
अब त
यति लामो अनुभव।
यता सुन्नुहोस्, अब त मर्ने बेला पनि हो, गरेर खाने बेला पनि छैन, अब सक्यो।
हजुर, होइन त्यसरी मर्न हुँदैन, अझै बाँच्नुपर्छ,
अब
बाँचिन्छ बाजे, मामा बाँचिन्छ अझै।
बाँच्नुपर्छ। किनभने अब
म त बाँच्दिनँ, भोलि कि पर्सि भन्दैछु, त्यति नै हो मेरो चाहिँ।
त्यसरी कहाँ त्यसरी भन्नु हुँदैन। हामीलाई पुरानो कुरा तपाईँले भोग्नुभएको अनुभवहरू सिकाउनका लागि अझै बाँच्नुपर्छ, तपाईँहरू बाँच्नुपर्छ। अनि ताप्लेजुङमा जन्मिनु भएको, त्यहाँ अब थुप्रै वर्ष बस्नुभयो होला, यहाँ आउनुभएको कति वर्ष भयो?
यहाँ आएको त 50 सालमा हो।
50 सालमा।
उहाँ काका चाहिँ आउनुभएको, म चाहिँ भर्खर 2 साल मात्रै हुँदैछ है हजुर।
ए
म सन्दाङ सालमा
उहाँ चाहिँ 50 सालमा आउनुभएको काका चाहिँ।
57 सालमा। ए त्यसो भए त ताप्लेजुङमा पहाडी इलाकामा हामी पनि पहाडकै मान्छे हो। अनि तपाईँले त्यहाँ त अब दुःख थियो होला पहिला त होइन, गाडी थिएन के थिएन, बाटो थिएन,
गाडी केही थिएन, केही थिएन, केही थिएन।
नुनहरू कहाँबाट बोक्नुहुन्थ्यो नि?
ताप्लेजुङ बजारदेखि,
ताप्जुङ होइन, पहिला हाम्रो धरानदेखि
ए ओ पहिला त धरानदेखि
धरानदेखि बोक्नुहुन्थ्यो नुन।
बजार
त्यसरी
हजुर।
जे जे जस्तो जाए पनि धरानदेखि।
बोक्नुहुन्थ्यो अरे। त्यो
ए
अनि पछि पछि उँभो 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 बाटो हुँदै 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 गर्दा अहिले त गाउँमा ठ्याक्कै आइपुग्छ।
रोरे रोरे।
सकियो है त, अनि
अहिले त
सकियो अहिले त गाउँमा।
सकियो है त।
पैसा मात्रै चाहिन्छ कि लु हौ यस्तो चाहियो, यो चामल चाहियो, के अरे नुन चाहियो भन्दा अँगालोमै ल्याइपुऱ्याउँछ अहिले चाहिँ।
हजुर हजुर। ए हजुर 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 हजुर।
पहिला त थिएन नि त, तल ताप्लेजुङदेखि पहिला त उहाँहरू
धरानबाट नुन पुर्याउनलाई कति दिन लाग्थ्यो नि तपाईँहरूलाई?
15 दिन
15 दिनमा पुर्याउनुहुन्थ्यो धरानबाट।
बोकेरै होला होइन?
ओहोर दोहोर गर्दाखेरि एक महिना,
हजुर
बोकेरै नुन बोक्नुहुन्थ्यो है बाजे पहिला धरानबाट?
एक महिना। तर सिधै माथि सिधै अब लु
बोकेर खाली खुट्टा छ्यारप छ्यारप गिजेर यस्तो ढुङ्गा माटो
ए
लु नुन छैन तेल छैन भन्दाखेरि सिधै आइगयो भने 15 दिन नत्र एक महिना हो।
छ यो झिरप झिरप धरानदेखि लानुपर्ने जे भए पनि।
ओहोर दोहोर यसो भारी बोक्दाखेरि एक महिना।
एक महिना त होइन, 35 दिन, 35 दिन माथिबाट बोकेर ल्याउनु पऱ्यो, यता बोकेर लानु पऱ्यो 35 दिन, 35।
ए 35 दिन लाग्थ्यो है।
अनि यता यता सुन्नुहोस् न ल, ज्वाइँहरू यता ज्वाइँहरू सुन्नु।
ए तपाईँ हजुर हजुर।
त्यतिखेर त फेरि सौदा ठुलो रहेछ, सिद्रा मसलाहरू के के, अनि यत्रो
अँ ए अँ अँ
फलाम समेत लानुपर्ने,
यत्रो यत्रो नि
ए
भारीमाथि भारी कपडाहरू के के
त्यो बटुका बार्थ्यो,
अँ
यसो
इष्टमित्रले नि यसरी बारेर दिन्थ्यो।
साम्बल दुम्बल पनि आफै बोकेर लानुपर्ने, ओरान ओछ्यान भाँडाकुँडा सबै लानुपर्ने, आफै बोक्नुपर्ने।
अँ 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 ए
अहिले त पैसा मात्रै चाहियो नि,
अँ
हजुर।
होइन?
अहिले त होटेलमा
होटेलमा
त्यो बेला त किनी खाने ठाउँ पनि थिएन होला है?
छैन नि, ठाउँै छैन
थिएन।
त्यो बाटोमा रुख कहाँ ठुलो छ त्यहीँ बास पर्ने, अनि ओह्रालो कहाँ छ त्यहीँ सुत्नु पर्ने।
त्यस्तो।
अहिले त होटेलमा सुत्नु पनि दिन्छ, पैसा मात्रै चाहियो त्यतै।
ए अहिले त अब
अहिले त सुबिस्ता नि हौ, जहीँ गयो सुबिस्ता।
उहिले त
धरानमा।
खाली खुट्टा छ्याप छ्याप गिटी होस् जस्तै छ्याप छ्याप देख्दै हिँड्नु पर्ने।
हजुर। त्यो बेला त अब जुत्ता चप्पल थिएन है।
थिएन थिएन।
च्याप्पल थिएन, जुत्ता थिएन,
अँ
अहिले पो जाँदा जुत्ता च्याप्पल अहिले यहाँ एउटा लगायो चुरी जान्छ फालिदियो, फेरि अर्को किन्यो लायो, फेरि त्यो
हो हो हो
अनि पहिला त थिएन,
चुरी जान्छ
थिएन
पहिला थिएन।
फालिदियो फेरि लायो।
थिएन।
पहिला त थिएन नि हौ।
धरानबाट माथि।
सिक्किममा यो गाडीको त्यो टायर नि, त्यो चाहिँ त्यो
अँ अँ
त्यो चाहिँ दह्रो है, त्यो चाहिँ दह्रो टायरको नि, टायरको चप्पल।
त्यो थियो पहिला निस्केको, पहिला थिएन नेपालमा।
सिक्किममा चाहिँ गाडीको टायरको बनाउँथ्यो।
हो, टायरको चप्पल।
आमा हौ, सिन्धुला पो बगेन कि आलेन्सीको काम पो गरेन कि आमा, खाली खुट्टा, तर खुट्टा दह्रो रहेछ।
अँ
यहाँ पट पट फुटेको छ
अहिले त
हजुर हजुर
होइन,
सकिँदैन, ऊ यस्तो चिल्लो न चिल्लो छ,
हजुर।
तर केही पनि हुँदैन।
कहाँ सकिन्छ?
तर
दह्रो दह्रो त्यतिखेरको।
अहिले त अलिकति पनि खाली खुट्टा हिँड्नु नहुने अरे।
म त अहिले यहाँबाट हिँडे हो माथिसम्म पुगेँ।
त्यतिखेर त बानी भएको हो नि त खुट्टा त्यतिखेर। ए
यस्तो रहेछ कि यो बानी हो।
हजुर
अहिले हाम्रो माथि पहाडतिर पसी जानु पर्यो भने यो खुट्टा अहिले बानी भएको छ होइन,
हजुर,
4-5 दिन जति त्यत्तिकै हिँड्नुपर्छ के जङ्गलतिर खाजाङ पछि गइन्छ।
त सकिँदैन। त्यतिखेर नुन चाहिँ कसरी किलोले पाउँथ्यो कि पाथी कसरी?
नुन त 8 आना किलो कि 4 आना किलो सस्तै थियो,
ए सस्तो थियो है।
तर त्यो धरानमा तर बोकेर
सस्तै थियो।
ए
ल्याउँदा कति पर्यो, अब ढुवानीमा जान्छ फेरि।
पऱ्यो।
चामल चाहिँ 4 आना किलो थियो होला।
4 आना किलो, 4 आना बगरा 4 आना
बगरा बगरा चाहिँ
होइन, आलुवा भए पनि सस्तै भए पनि नि।
किलोमा पाउँथ्यो। हजुर।
अनि त्यहाँदेखि माथि भार बोक्नुलाई 3 बाती अथवा 3.5 बाती बोकेर लानुपर्छ।
15 दिन चाहिँ लाग्यो जस्तो लाग्यो है।
अनि जाँदा आउँदा जम्मा 35 दिन अब धरानमा एक दुई दिन त 2 दिन 3 दिन त यसो
ए
अनि धरान भनेको त यहीँ परतिर होइन नि,
डुल्नुपर्छ घुम्नुपर्छ होइन।
यसो घुम्नु पर्यो।
35 दिन अरू त बाह्र भारै बोक्नुपर्ने।
त्यो बेला धरान चाहिँ कति ठुलो थियो नि, बजार थियो कि सासाना थियो?
आम्मा, साह्रो ठुलो थिएन त्यतिखेर,
सानो थियो अरे, सानो थियो अरे,
सानो थियो है त्यति।
साह्रो ठुलो थिएन।
ए
सानो सानो थियो अरे।
अनि हिँडेर जाँदा खाली खुट्टा नि, खाली खुट्टा आम्मा त्यस्तो ढुङ्गाहरू यस्तो छ्याप छ्याप टेक्नुपर्ने।
यो दमक जति पनि थिएन अरे। यो दमक त अहिले डुल्दा त डुल्नु नसक्ने रहेछ नि त यो दमक त।
आम्मा हो, खुट्टा पनि कति डह्रो। अब यहाँ यो खुट्टाहरू बोट बोट फुटेको छ, हुन्छ त सकियो त।
धरानबाट फुस्रेमा किनेर।
अनि बाटोमा केही तरुनीहरू, ए तरुनी होइन,
अनि पछि पछि लास्टमा त्यो ऊ हो के अरे
चिया बेच्ने, रक्सी बेच्ने, जाँड बेच्ने, कोही उखु बेच्ने हुन्छ नि, अनि मासु बेच्ने पनि हुन्छ।
हजुर
राति यसो धान नाच्नु पनि पर्ने।
हजुर, धरानमा
अनि
मान्छे
धरान होइन, पातोमा
ए ए बाटोमा।
त्यो होइन, यो ढाकर बोक्ने मान्छेले तरुलले पत्याउँछ कि?
पातोमा पातोमा। अनि किन पो पत्याउँदैन अनि उनीहरू कहाँबाट?
को नि ढाकर बोक्ने मान्छेले पत्याउँछ?
आम्मा, अब बास बसेपछि अब रक्सी किनी खानुपर्छ, जाँड किनी
को नि त्यो त पत्याउँदिनँ है म त।
हजुर।
खानुपर्छ, मासु अनि के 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 किनी खानु। अनि परिचय गर्दाखेरि आमा
किनी खानु त ठिक छ,
आमा चिनजान भएपछि त नि नाचेको नि होइन?
रातभरि अनि धान नाच्नुपर्ने हो। अहिले को कुन चाहिँ धान नाच्छ?
होइन ठिक छ कि, तर त्यो
छैन,
ए
ढाकर बोक्ने मान्छेले त्यो तरुलले पत्याउँछ कि?
पत्याउँछ हौ।
को नि म त त्यो पत्याउँदिनँ फेरि।
अब उहिले उमेरमा त पत्याउँथ्यो, अब अहिले त पत्याउँदैन।
त्यो त त्यति हाउरी कुरा हो र।
होइन होइन, हाउडी होइन, साँच्चै हो। उमेरमा त एउटा ह्यान्डसम चाहिँ थिएँ नि, सकिगयो अनि।
हो, बाजे त ह्यान्डसम हुनुहुन्थ्यो नि।
ह्याङसम भात पनि नाङ्सम भात, ह्याङसम भात पनि नाङ्सम भात पनि, तर
होइन, त्यति बेला नि
त्यस्तो ढाकर बोक्ने मान्छेले त तरुलले पत्याउँदैन।
रक्सी किनी खानुपर्छ, जाँडा किनी खानुपर्छ, अनि गफसफ गर्नुपर्छ।
यो त ढाकर बोक्ने मान्छे यस्तो भारी बोक्ने मान्छे हो भन्छ के?
अनि लु एकछिन धान नाच्नु मान्छ त।
ए ए मानेको।
अनि
ए।
उसो भने को लु त अब
रक्सी
मान्छ त रातभरि धान नाचेको।
रक्सी चाहिँ कसरी बोतल पाउँथ्यो नि त्यो बेला?
त्यतिखेर 2 रुपियाँ हो कि 2 रुपियाँ नै होला, 2 रुपियाँ, 2 रुपियाँ।
ए होला 1 रुपियाँ 2 रुपियाँ होला।
2 रुपियाँ बोतल। जाँड चाहिँ
हाम्रै गाउँमा
पहिला मेरो
कसरी सेर?
2 रुपियाँमा बदलको 2
सम्झनामा 8 आना, 8 आना थियो।
ए
रुपियाँ किनेर खाएको ताप्लेजुङमा।
त्यहाँदेखि मकै बेच्नु भने रुपियाँ भएको थियो, रुपियाँ त साह्रै
रुपियाँ रुपियाँ पाथी मकै।
रुपियाँ भातीमा भाउ त आएको भनेको।
ए ठुलो भाउ 1 रुपियाँमा।
ठुलो भाउ
ए त्यतिखेर अब घिउहरू बेच्नुहुन्थ्यो होला, घिउ चाहिँ कसरी किलोले?
थियो, 8 आना, 8 आना माना थियो घिउ चाहिँ।
घिउ चाहिँ मान्छेले भएको कुरा गर्नुपर्छ। 1 रुपियाँसम्म चाहिँ थाहा छ हो लो।
अहिले त मानाको हजारै पुग्यो है घिउ त्यतिखेर।
1 रुपियाँ मानाले बेचेको चाहिँ हजारमा पाउँदैन।
पाउँदैन पाउँदैन। ए अब
त्यस्तै हो। अब म त अब मर्ने बेला पनि भयो, 75 वर्ष पुगिसकेँ।
1 रुपियाँमा चाहिँ मैले बेचेको देखेँ।
75 वर्ष अब मर्ने बेला होला नि।
मैले यो 7 सालमा म जन्मेको।
हजुर
आन्दोलन इन्डियादेखि आन्दोलन गर्थ्यो नेपालमा, त्यहाँदेखि 28 सालमा चाहिँ पनि आन्दोलन गऱ्यो।
हजुर।
तर के अरे जिल्ला जिल्लामा यो त्यो सबै ऊ गर्यो 28 सालमा,
ए
फाल्यो जे भए पनि
खाता भाता के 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 के।
ए
7 सालमा चाहिँ कुन चाहिँ धनी कुन चाहिँ धनी त्यो सबै तोडफोड कति ऊ गरेको
आन्दोलन गर्यो। हिजो अस्ति चेन्जीको चेन्जीको जस्तो नि।
7 सालमा आन्दोलनमा।
7 सालमा सबै ऊ दाबी के के ऊ गरेको।
ए 7 साल त्यतिखेर त अब राणा शासन थियो।
राणा शासन हो त्यतिखेर।
त्यो त्यो अवस्थामा त अब गाह्रो थियो भन्छन् होइन, बोल्न नपाइने।
होइन, यो किन भन्दाखेरि यो इन्डियाले साह्रै उसको के भन्यो त्यही मान्नुपर्ने, यो नेपाल
ए इन्डियाले।
हेपेको हेपेको
त्यतिखेर
ए
मान्नुपर्ने।
हेपेको हो।
18 सालमा ऊ के अरे हप्ता ठाना सब तोडफोड गर्यो 18 सालमा।
ए ए
त्यो सम्झना छ। 7 सालमा म त भर्खर जन्मेको, तर यो हाम्रो दाजु जेठालाई थाहा छ।
ए हजुर हजुर।
धनी धनीहरू सबै लुटपाट गर्यो।
18 सालपछि चाहिँ अब पञ्चायत सुरु भयो।
अरे 7 सालमा त्यतिखेर म जन्मेको।
पञ्चायत शासन।
अझै मेरो दाजु जेठा छँदैछ होइन, उसले भनिरहन्छ नि।
हजुर हजुर। ए पञ्चायती शासन सुरु भए पछाडि त अब राम्रै थाहा पाउनुहुन्छ।
तर अलि अलि
शासनहरू कस्तो थियो नि, कति दुःख पाइन्थ्यो।
तर अहिले नि
कुरा बुझिँदैन नत्र पुरा
इन्डियाले हेप्नु पाउँदैन, फेरि माथि चाइनाले नि अहिले क्याप्चर गरिहाल्छ फेरि।
हजुर हजुर। अहिले
त्यो नेपाल भनेको हेप्नु पाइँदैन भनेर माथि
उस्तै हो।
ए
चाइना।
त्यतिखेरको राजनीतिक अवस्थाहरू थाहा छ होला। पञ्चायती शासनमा निकै गाह्रो थियो भन्छ नि के?
साह्रो नि हौ, साह्रोभन्दा साह्रो नि हौ,
होइन, राणा शासन, त्यहाँदेखि पञ्चायती शासन पनि आयो, त्यो पनि
कति साह्रो होइन नि हौ।
हजुर हजुर
मलाई सम्झना छ। पहिला यो नेपालमा पैसा थिएन, फारू पैसा मात्रै थियो इन्डियाको।
हजुर। ए भारू पैसा चल्थ्यो।
अनि पछि पछि फारू पैसा पनि नेपालको पैसा पनि आयो।
नेहरू
14 साल हो कि 15 सालमा पैसा निस्क्यो, पञ्चायती व्यवस्था पनि निस्क्यो।
ए
अब यो पहिला सुब्बा गरबारीको अब हटिनुपर्छ अब पञ्चायती व्यवस्था भनेर त्यो
यसो हजुर। ए
हो पनि अनि हट्यो त
पनि त्यो हो, पैसा पनि निस्क्यो। अनि पहिला नि किपोत लिम्बुवानको किपोत के अरे पन्ध्याकी मात्रै राजना पनि बेच्न नपाउने, अनि पछि राजना पनि बेच्न पाउने भन्ने त्यो के अरे ऊ गर्यो, राजना पनि बेच्नु पाउने त्यो भूमि सुधारले।
भयो।
ए पञ्चायत शासन आएपछि
अनि अहिले त राजना भनेपछि त सुन्ना हो लिम्बुवानको सबैले कता कता के गर्यो गर्यो।
त्यही त अब। हजुर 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 हजुर।
लिम्बुवान मात्रै होइन, किराँत किराँत राई गुरुङ
पहिला राजना बेच्नु नपाउने, पन्ध्याकी चाहिँ बेच्नु पाउने कि पन्ध्याकी चाहिँ
ए त्यस
सबैको हाम्रो हो,
बेच्नु पाउने
ए
लिम्बूको मात्रै होइन नि त्यो त,
पछि
ए
लिम्बूको मात्रै होइन, सबै हाम्रो किराँत राई सबैको हो हाम्रो।
होइन होइन त्यो होइन होइन त्यो होइन। खम्बुवानको उता, लिम्बुवानको यता,
अँ अँ हजुर।
त्यो त बुझ्ने अब उसो भने त
अनि पन्ध्याकी चाहिँ बेच्नु पाउने, राजना बेच्नु नपाउने पहिला राणा शासनमा।
ए ए राणा शासन।
अनि त्यहाँदेखि यो भूमि सुधार हो कि न के भन्छ नि, त्यसले चाहिँ ए राजना पनि बेच्नु पाउने भन्ने कुरो गरेर राजना पनि बेच्यो कता कता।
भूमि सुधार भनेको त अब सबै बेच्न पाउने।
ए त्यस्ता अवस्थाहरू।
त्यस्तै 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 हो।
ए त्यसो भनेपछि त अब त्यो बेला त अब
खम्बुवारको उता सोलु खम्बु, लिम्बुवान लिम्बूको यता पूर्व,
हजुर
त्यो भनेको पहिला युद्ध हुँदाखेरि के अरे लडाइँ गर्दाखेरि ओखलढुङ्गामा अनि दाजुभाइ त्यो कोसी डढेर आयो, शत्रु चाहिँ आउनु सकेन।
हजुर हजुर
पछि मिलमिलाप
हजुर
भएर भाइ चाहिँ यता पूर्व,
हजुर।
उसको दाजु चाहिँ माथि खम्बुवान,
ए
त्यो पनि खम्बुवानै हो, यता लिम्बुवान। अनि कसरी यता खम्बुरा आयो भने ए मेरो भाइ कहाँ बसेको छ भनेर यसो हेर्नु आएको मात्रै हो।
हजुर। ए ए
एक नभए त उता सोलु खम्बुमा त्यता ऊ खम्बुवार मात्रै छ।
हजुर। ए खम्बु।
राई भन्नु हुँदैन, रिसिन्छ पो त।
हो हो।
मैले राई नभन्नु, खम्बु खम्बु भन्नु।
खम्बु राई, खम्बु राई, खम्बु राई भन्नुपर्छ।
ए यो विषयमा चाहिँ अब राई र सुब्बा चाहिँ पगरी हो भन्छ होइन।
त्यो चाहिँ सत्य हो कि होइन, कसरी थाहा पाउनुहुन्छ?
अब यो भनेको किन भन्दाखेरि खम्बुवान र लिम्बुवान भनेको अलिक नजिक, उनीहरू कोचे मेचे सबै दाजुभाइ अरे होइन, दाजुभाइ र तर अलिकति फरक, अलिकति उँभोपट्टिको बाजेपट्टिको।
हजुर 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 हजुर। ए
खम्बु र लिम्बू भने अलिक नजिक,
ए ए यो
हामी त यार दाजुभाइ हो नि त।
अलिक नजिक।
मेचे कोचेहरू चाहिँ अलिक अलिक अगाडिको।
हजुर हजुर, अलिक नजिक।
ए
उनीहरू त सबै कोचे मेचे सबै भन्छन् नि,
ए
अलिक उनीहरूको उँभोपट्टि खम्बुवान र लिम्बुवान अलिक नजिक।
ए ए हाम्रो बाजेले के भन्नुहुन्थ्यो भने मेचे कोचे यो खसिया, इन्डियातिरको खसिया नागाहरू पनि हाम्रै दाजुभाइ हो भन्नुहुन्थ्यो कि।
नजिक हो, हामी दाजुभाइ हो।
त्यसो त यो लाप्चेहरू पनि यो नेपालदेखि गएको हो।
लाप्चे यो हाम्रो चौधरीहरू पनि हो नि, चौधरीहरू
अँ ए अँ
तर अलिकति माथि तलको
हाम्रै हो तिनीहरू, वंश हो तिनीहरू।
ए ए अलि अगाडि छुटेको।
बाजे। अब अलि खम्बु र लिम्बू भनेको अलिक तल।
हजुर, अलि नजिकको। ए
तल होइन, नजिक।
त्यस्तो
हजुर हजुर। त्यो बेलाको त्यो राई उतापट्टि चाहिँ राई भन्थ्यो है हाम्रो खम्बुवानमा चाहिँ, अनि यता चाहिँ सुब्बा, तिनीहरू चाहिँ अब त्यो राज्य चलाउने रहेछ होइन, राजाको आदेशबाट राज्य चलाउने रहेछ। तिनीहरूको शासनमा चाहिँ अलिक अप्ठ्यारो गाह्रो थियो भन्छ नि, तपाईँहरूले भोग्दाखेरि कस्तो थियो नि?
यो होइन राज्य थियो
छैन।
अँ लिम्बुवान राज्यमा।
हाम्रो हो लिम्बुवान, तर पगारी खम्बु होइन, लिम्बुवान सुब्बा गारबारी, तर त्यो भनौँ भने
हजुर।
त्यो त अब त्यो त अहिले नागरिकता हुन छ हाम्रो, किनभने यो सुब्बा करबारी भनेको तिनीहरू त बाहुन छेत्रीको हो, तिनीहरू हामी नागरिकता हुनुहुन्छ अब
कता कता यो त्यो आर्यनदेखि आएको भन्नाले उनीहरूले
होइन। कता क्याम्पस चिया थेमा हो पा
ए
आर्यनदेखि अब उनीहरूको यो राजनीतिले हामी चाहिँ बिग्रेको।
हो।
चिया थेमा चाहिँ उर्सेको
ए त्यसो त त्यो यताको
अब पत्ती दिन्छ भने यस्तो यस्तो भने
लिम्बुवान राज्यको इतिहासहरू थाहा छ होला तपाईँलाई। त्यो विजयपुर दरबार थियो अरे लिम्बुवान राजाको भन्थ्यो है।
त्यो श्री गङ्गा रे सबला सप्तुबा बामा मेलो मेखेपसँग आम्सेलो को पेजाले उसले श्री गङ्गा
श्रीजङ्गाको एकछिन पर
ए अँ
लिम्बू नै हो।
एउटा एक
अँ
अनि
तेह्रथुममा छ,
ए
मेखेपसँग आम्सेलो त्यो को पेजाले उसले पनि हिजो अस्ति हामी पढ्नु पाइएन।
अनि उता सिक्किममा होला।
हजुर
उनीहरूले कता कता बाटो मान्छेले कता को पेजाले राति राति यसो पढ्यो होइन, कुन कुन जान्ने मान्छे त्यतै पढ्यो।
हजुर हजुर।
पहिला त किन भन्दाखेरि ती देवाथीको अक्षर अनि त्यो के अरे मालिङ्गोको अथवा यसो उ गरेर यसो जोड्दै यसो गर्थ्यो,
के अरे त्यो लिसोले तिखारेर कलम बनाएर लेख्यो।
ए राणा शासनमा त पढ्न दिँदैन थियो अरे, तपाईँहरू पढ्न पाउनुभयो कि पाउनु भएन?
त्यो सम्झना छ। अनि त्यस्तो अनि त्यो एउटा सिल्लोक छ श्री गङ्गा रे साप्ला साप्तु बाबा मामालो मेखेपसँग आम्सन उसले कोपे कोपे कता कता पढ्यो।
ए ए
अनि हो त्यस्तो त्यस्तोहरू सिलोक जस्तै। आमा
अहिले त सबै चलचित्र हो।
तपाईँहरू पढ्न पाउनुभयो स्कुल जाने त्यस्तोहरू?
अनि
त्यतिखेर खै म स्कुल जान्छु भन्दा गाई पनि बोकेर ल्याएछ, बाख्रा पनि बोकेर ल्याएछ, स्कुल गएको थियो।
स्कुल त थियो त्यो बेला।
के स्कुल त थियो नि, तर यहाँ पढ्नु दिँदैन नि।
होइन त्यो यसो नि मान्छे ऊ बस्ने गएको थोत्रे मोत्रेमा यसो बस्नुपर्ने, त्यो पनि मास्टर किन्नुपर्ने पैसा तिरेर।
हजुर। मास्टर चाहिँ किनेर सरकारले चाहिँ नदिने।
पैसा अनि पछि पो स्वीकृत भएर यसो अनि नक्सा लेखेर स्कुल बनियो।
ए स्कुल बने बेचारा।
श्रीजङ्गा खास कुरो जन्मे चाहिँ कुन ठाउँमा जन्मिएको?
त्यो त थाहा छैन,
पाँच थर ए तेह्रथुम,
त्यो त थाहा छैन।
त्यो धेरै वर्ष अगाडिको कुरा।
तेह्रथुम।
त्यो चाहिँ अलि पाठो रहेछ।
हजुर।
तर गोपे जाल्ने सिरिजङ्गा र साप्ला साप्तुबा यिनी बा पामा मेलो मेखेपसँग आमसेल मार्थ्यो पनि अरे। हामीले त त्यसरी जान्ने मान्ने हो भने त मार्थ्यो अरे, तर कोपे जालले
त्यही त, त्यो पढ्न दिँदैन थियो अरे। पढ्यो भने अब हात काट्ने, जिब्रो काट्ने यस्तो गर्थ्यो अरे नि त।
तेह्रथुम ऊ के अरे मेन्छा सास आत्तिन वइगिरी खट्ना
तेर्छौँ
तेह्रथुम कि त मेन्छा सास आत्तिन वइगिरी
ए पछाडि हजुर, श्रीजङ्घाको।
खट्ना रहेछ। उसको च्यान रहेछ के, च्यान रहेछ, श्रीजङ्घाको च्यान रहेछ के, यत्रो यार ढुङ्गा छ, बोक्नु उचाल्नु नसकिने।
हजुर। ए
अनि सबै याक्थुङबा अक्षर मुर मेसप्तङ भन्नु याक्थुङबा अक्षरमा लेखेको छ।
अँ अँ अँ
यत्रो लामो लामो ढुङ्गा गाडेको छ।
त्यो च्यानमा। ए
अनि यस्तो राखेको रहेछ के,
तर पछि नि
हजुर।
ढुङ्गा यत्रो छ, उचाल्नु नसक्ने।
हामी कहीँबाट पनि आएको होइन, यही नेपालमा हामी मान्छे बन्यौँ, यही नेपालमा जन्म्यौँ, कहीँबाट पनि आएको होइन।
अँ हजुर।
तर पछि नै यो सृष्टि खुम्दै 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 हाम्रो पनि दिन आउँछ, त्यो त आउँछ, आउँछ नै आउँछ,
अँ हजुर हजुर
त्यो त त्यसै बेला आउँछ नि है, अब यतिखेर आउँदैछ।
आउँछ। राई लिम्बू र राई लिम्बू हामी किराँती जातले आउँछ।
हजुर हजुर
अहिले त अब ऊ माथि केन्द्रमा गयो, खालि यस्तो मात्रै होइन, ठुल्ठुलो उनीहरू, तर पछि पछि आउँछ
हजुर हजुर हजुर
अहिले त के, अब त याक्थुङ बना राईना गुरुङ जे भए पनि सबैले अब
होइन, सृष्टि खुमेपछि आउँछ।
हजुर अँ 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 हजुर
राजनीति सबैले खेद्नु थालिगयो, सबैले बोल्नु जानिगयो।
हजुर।
पहिला पो बाहुनहरू छेत्री बाहुनहरू, अब त हामी सब
अँ
हामी अब बोल्नु जानिँदैन। अब
अहिले त अब शिक्षित अब
त बोल्नु जानिन्छ।
7 सालपछिको प्रजातन्त्रपछि अब केही खुला भयो। अहिले त ठिकै पाइन्छ। अब अहिलेको त्यो उहिलेको शासन र अहिलेको शासन कस्तो लाग्छ नि?
अब मिल्दैन नि अब त। कहाँ हामी पनि मानिँदैन, उनीहरू पनि मान्दैन, हामी पनि मानिँदैन। झन् उनीहरूको मात्रै नियम र नीति, हाम्रो नियम नीति हुँदैन।
त्यो बेलाको शासनभन्दा अहिलेको शासन राम्रो है, धेरै राम्रो।
अब त खुरु खुरु पार आफ्नो नीति आफै खेद्नुपर्छ, उनीहरूको नीति आफै खेद्छ, आफ्नो भाषा आफ्नो लिपि आफै खेद्नुपर्छ कि है।
हजुर
खै त अहिलेको खै कसैले के गरेको छ? अब यो थाहा नआएको नि अहिलेको सरकारको यो नानी जस्तो थाहा छ, अहिले कतिजनाको नानीहरू थाहा छ।
हजुर। हो
यो आफ्नै भाषा लिपि हराउनु हुँदैन भनेर
है।
आफ्नो भाषा लिपि अब
उ गरेको। अघि भने नि हाम्रो तुवा ख्याली अनि हाकपारे अनि च्याम्रुङ ज्यामुङ गेलाङमा अनि धान नाच्ने खै त अहिले को
तपाईँ त
त्यो अहिले धान नाच्छ नि। कतिजनाको आमा कतिजनाको बुवाहरू मात्रै यो नानीहरू धान नाच्छ।
त्यो भनेको आफ्नो भाषा लिपि हो,
त्यो आफ्नै संस्कृतिहरू हराउनु हुँदैन भनेको
हो, संस्कृति हराउनु हुँदैन, बचाउनु पर्छ।
त्यो हराउनु हुँदैन, त्यो गर्नुपर्छ। त्यो न हामी लिम्बुवान राई खम्बुवान भन्छ, खम्बुवान नरिसाउनुपर्छ,
अनि तपाईँ
होइन, रिसिनु हुँदैन।
रिसिनु हुँदैन।
खम्बु नै हो
रिसाउने कुरा है, हो नि, अनि हो,
हामी लिम्बू जितुवा भयो
खम्बुवान।
सत्य हो नि, होइन हुँदैन।
होइन, रिसिनु हुँदैन। हामी लिम्बू जितुवा खम्बु राई, त्यो हाम्रो भाषा लिपि चाहिँ कहिले पनि छोड्नु हुँदैन कि।
एकदमै एकदम गर्वको कुरा हो त्यो भन्ने कुरा हो।
हामी एउटै हो,
तर हामी वास्तै गर्दैनौँ।
हो, वास्ता गर्छ अहिलेको
हामी दाजुभाइ, हामी त दाजुभाइ पो त,
हाम्रो यो अहिलेको नयाँ पुस्ताले त्यो वास्ता नगर्नुको कारण चाहिँ के होला नि, के जस्तो लाग्छ तपाईँलाई?
हामी दाजुभाइ हो है, दाजुभाइ।
खम्बु र लिम्बू अलिक नजिकको, अनि कुनै कोचे मेचे छ नि त अलिक माथि
हजुर हजुर।
कोचे मेचे त पश्चिमेली पूर्वेली सबै हुन्छ क्या,
होइन हौ, त्यो नि बाजेपट्टिको अलि माथि, हाम्रो चाहिँ
अँ
तर त्यो त्यस्तो हो क्या।
अलि नजिकको।
अँ
तर हामी चाहिँ भित्र नजिकै हो यो।
तपाईँ त बैसामा धान नाच्नुहुन्थ्यो होला, साह्रै नाच्नुहुन्थ्यो, साह्रै नाच्नुहुन्थ्यो होला।
कुकुर नखाने हो त्यस्ता त, कुकुर नखाने हो धान नाच्छ। अझै पनि नाच्छु म त, अझै पनि नाच्छु।
अझै।
धान नाचेर पालाम गाएर।
तर मजाले पाला भन्ने मात्रै छ भने मात्रै है, नत्र फेरि म नाच्दिनँ।
गाउनुहुन्छ नि मजाले।
ल एउटा पालाम गाइदिनुहोस् दुईजनाले, चट्टसँगले पालाम।
मामा हानिदियो नि मामा।
दिउँ त
ए मामा।
एउटा एउटा।
पालम बाँच्छु।
अब
ए सुरिलो सिंह सिंहे एके चोकमा रदीमा कन्ना एके आयुङ ani सोरिकाङ आयुङलो ani कमररिकाङ आही ख हेलुङमा र ए आही आयुङ कन्की ए कम्फलरी आही कम्फल हरिक हाय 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 आही थो फेप्ला भेक भेके लरी आही भेके लरी ए आदु मे ए आनी क के लरी आही क के ल हरी हा ए हा ए आही थो सुनु वै गे ए आनगे हे ताप्ले जुम्बा ए आदु मे ए आनी क के लरिका। आया सोली भ्याएन सक्यो।
एकदमै दामी गाउनु हो। अबको
अब सकियो सकिन।
आयो यसरी पालाम गाएर धान नाचेर सोल्टिनी कति पट्याउनु भयो नि?
खै त्यो त अब भोलि पर्सि झुन्डेर आउँछ कि भन्दैछु।
दामी गाउनु भयो।
झुन्डेर आउँछ कि भन्दैछु कि। हौ भोलि पर्सि फेरि अब यता पनि यता पनि यता पनि यता पनि यता पनि झुन्डेर आयो भने फेरि म त सक्दिनँ है आराङबे।
साह्रै रमाइलो भयो।
दामी गाउनुभयो, यस्तो इतिहास सुनाउनु भयो है। अहिलेको पुस्ताले यस्तो कुरा सुन्न पाउँदैन। तपाईँहरूले भनिराख्नुभयो, देखाइराख्नु हुने पछिसम्म सिक्न पाउनेछ
होइन, ठिकै छ त्यो पनि भन्नु पाउनुहुन्छ तपाईँहरूले भने हामीले भन्नु पाइन्छ होइन, ठिकै छ त्यो पनि।
भनेरै हो। हजुर।
ल म हाकपारे एक बोली चाहिँ भन्छु है।
ल ल ल एउटा।
ल ल बाजे ल।
ए ए लग्ने ए तुतुआङ केयुरो तुम्याङ केयुरो थाबे केयुरो पानी अम्बाङ केयुरो थाबे रामेको मानुआङ केयुरो नादी कर थाङबेन जोलुङाङ केयुरो मेनछिमे कर मेन्छा केयुरो De bili kebatumba palang kebatumba सुनाइको सिक्रिरो चाँदीको खिप्रो पिमन्सी मेलो ठिक मन्सी पेठिक्रो।
मनैको खजुर ए दागेरा निङवा हजुर ए दागेरा युफुङ ए तामर खोला ए साङ्गो युफुङ ए जतिले कुलो सातुङ ल तेरुङले ए हेलो पायुफुङ नेयङ बाहाङिले ठिक्ने छिताजेङ ए पातुङ ल तेरुङल ए मलबासेन परे थुई सोभाङ ए धिङ्ने चिताजेङ पातुङ ल तेरुङले ए नुई सोभाङ ए नाबारी फुङ भेके सोलरी ए आदुमे आदाङ बासे ए कके सोलरी क ए सुवारी सँग साङ लरिक ए योङिरो आनी आदाङ बे हाङ हाङ सोलरिक
Dungsa tangsa de
ए भकुन्दो च्वाक मेफेक्नेलु आनीको आयुङ आदाङ बे कम्बल रिकमिगेनेन।
कस्तो राम्रो, ल ए साह्रै रमाइलो बाजा।
ल ल राम्रो भयो। अलिकति थोरै अब यो लिम्बू समुदायले मान्ने चासोक तङलामको बारेमा बताइदिनुहोस् न, किन मनाइन्छ यो?
भर्खरै मनाइएको छ होइन?
बाजेले बताइदिनुहोस् चासोक तङलामको बारेमा। यो मनाउ।
अब चासोक चनाम भनेको त अन्न बाक्ता यसो गर्नुपर्छ, आफ्नै आफ्नै नुहागीहरू धान बाक्ता कोदो बाक्ता यसो मनाइन्छ।
हजुर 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 हजुर
अब हिजो अस्ति पनि यसो चासोक चनाममा भनेको त यसो मनाइयो, त्यो पनि एकदम राम्रो रमाइलो जस्तो लाग्यो होइन,
हजुर हजुर हजुर
एक नम्बर हौ, मन पर्यो।
राम्रो जस्तो लाग्यो। हाम्रो
अस्ति पर पनि पुगेको थिएँ,
लिम्बू अथवा खम्बुको
हजुर
कहाँ पो पर हात्तीले त्यता पनि पुगेको थिएँ, तर
अथवा इतिहास परम्परादेखि भइआएको
हजुर
यहाँ चाहिँ राम्रो भयो।
हराएन, ठिकै छ।
हजुर
मलाई चाहिँ साह्रै खुसी लाग्यो।
हजुर
हाम्रो खम्बुवान लिम्बुवानको उत्पन्नदेखि भइआएको चासो थिसो भनेको त परम्परा आफ्नै कुलमा मनाउनु पर्ने, साह्रै खुसी लाग्यो, जो खुसी लाग्यो।
हजुर। र यो भने चाहिँ नयाँ नयाँ अन्न भित्राउँदाखेरि
जहिले पनि हामी त मनाइरहन्छु, नयाँ अन्नहरू यसो मनाउनु पर्छ।
गर्ने एउटा पुर्खालाई सम्झेर नयाँ अन्नलाई भित्राउने दिनको रूपमा मनाइँदो रहेछ चासोक तङलाम।
हजुर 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 हजुर।
ए एकदमै हो, यस्ता कुराहरू अहिलेको पुस्ताले जानिँदैन, हामी जान्दैनौँ, त्यही कारण तपाईँहरूसँग सिक्न खोजेको।
होइन, नयाँ नयाँ अन्न पाक्दाखेरि छिसोक मनाउनुपर्छ।
हजुर हजुर
अब त्यो त छैन भन्छ कसै मान्छेले, तर किन छैन, छ नि।
हजुर
अब आफ्नै के अरे त्यो छोड्नु हुँदैन, छोड्नु हुँदैन, आफ्नै आफ्नै इच्छाले यसो मनाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। जस्तो त्यो च्याब्रुङ त्यो ढोल भित्र त्यसको पनि मुन्दुम हुँदो रहेछ।
अब होइन,
हजुर, त्यो बारेमा
हुन्छ नि, त्यो त हुन्छ।
हाम्रो हाम्रो संस्कारमा किन भन्दाखेरि ख्याली, हाकपारे, च्याप्रुङ, पालम पालम भन्नु अनि तुवा हो, त्यति मात्रै।
अलिकति बताइदिनुहोस् न। हजुर हजुर हजुर
त्यहाँदेखि उता त म जान्दिनँ पनि।
हजुर
त्यति चाहिँ हाम्रो लिम्बूको संस्कारमा त्यति हो।
लिम्बू न राई सबैको हो त, हाम्रो संस्कार पो त यो त।
पहिला के अरे किन भन्दाखेरि फेरि सानो लाग्छ भने हुँदैन, ख्यालीबाट सानो खेलाउनुपर्छ, ख्यालीबाट सानो खेलाउनुपर्छ अनि त्यहाँदेखि मात्रै धान नाच्नुपर्ने त्यस्तो चलन थियो।
हजुर। हजुर। ए
खै अहिले त खै कोनि है, अब पहिला त त्यस्तो चलन थियो।
ए
अझै पनि हाम्रो पालामा त छ हौ,
त्यो ख्यालीबाट साइनो केलाइसकेपछि साइनो लाग्ने हो भने नाच्न नहुने।
सानो लाग्छ भने हुँदैन, नाच्नु हुँदैन।
ए
हाम्रो पालामा त छ अझै पनि। अब नानी बच्चाहरूको पालामा छैन भने को नि थाहा छैन, हाम्रोमा त छ।
भनेपछि साइनो लाग्नेसँग धान नाच्न मिल्दैन रहेछ।
अब केलाउँदै ल्याउनु पऱ्यो, केलाउँदै ल्याउँदै के थरी के थरी भन्दै केलाउँदै ल्याउनु पऱ्यो नि त हो।
ए
अनि त्यहाँदेखि म यो थरी भन्छ, यो थरी भन्छ, त्यो हामी त्यहाँदेखि हामी
ए गीत गाउँदा गाउँदै साइनो केलाइसक्नु पर्यो।
त्यो ख्यालीबाट अनि त्यो सानो लाग्छ भने धान नाच्नु हुँदैन।
हजुर। ए
उताको बसेको तपाईँहरूसँग सानोसम्म त छैन है भनेको त।
हजुर हजुर। ए यस्तो गम्भीर कुराहरू थाहा पाउनका लागि नै मैले तपाईँहरूसँग कुराकानी गर्न खोजेको, मैले पनि सिक्ने अरूलाई पनि सिकाउन खोजेको। हजुर।
त्यो तपाईँहरूको विचार।
हजुर, त्यो बेला चाहिँ चाडबाड चाहिँ के के मनाउनुहुन्थ्यो नि? दसैँहरू मनाउने चलन थियो कि थिएन?
हामी दसैँ भनेको के मनाउँछ? चैते दसैँ मात्रै मनाउँछ।
चैते दसैँ।
चैते दसैँ खास गरी जेठो अरे,
यो
ए
ठुलो दसैँ मनाउँदैनौँ हामी, चैते दसैँ।
चैते दसैँ त्यहाँदेखि त्यतिखेर अलिकति चैत वैशाखमा नि त्यतिखेर आछु आछु केही थिएन, अनि अलिक माथि सारेको मात्रै अरे।
हजुर
तर सार्नु चाहिँ कसले सारेको हो कि मान्नु त मान्छु,
ए हो, उनीहरूले
हजुर।
मान्नु त मान्छु।
सारेको हो, नेबु चुच्चीहरूले सारेको, उनीहरूले सारेको
ए त्यो बेला त दसैँमा मार काट्ने चलनहरू थियो अरे, त्यस्तोहरू देख्नुभयो तपाईँहरूले?
हो। त्यो थियो अरे। तर त्यो अहिले हामीले मनै गर्यौँ, हामीले मनै गर्ने नत्र उहाँ नै हो मार काट्ने
ए तपाईँहरूले मार काट्नुभयो।
पहिला। तर अहिले मनै छैन।
पहिला नि
हजुर
उता उता
सुब्बा, कारबारी, पुरौली के के थियो नि, त्यो पनि के अरे त्यो हटाइदियो।
हजुर
अनि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था आयो, त्यो पनि फेरि पञ्चायती व्यवस्था पछि त फेरि के अरे काबी सरी के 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 अहिले त फेरि यो किन भन्दाखेरि नि पहिला कोसी ए मेची कोसी
हजुर
मेची कोसी
के के भन्ने कोसीहरू अहिले त्यो पनि छैन।
हजुर
अहिले परदेश परदेश भन्छ, खै मलाई थाहा छैन, परदेश भन्छ।
हजुर हजुर हजुर। अहिले त अब
त्यस्तो हो। पहिला यस्तो के तपाईँहरूलाई थाहा सुन्नुहोस्, पहिला उहाँ कारबारीहरू, म पनि कारबारी हुनु त हो होइन, तर मारहरू काट्थ्यौँ बेसरी जाँदा मान्छेहरूलाई बोलाएर अरे बेसरी खाना खुवाउनु।
हजुर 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 हजुर। ए तपाईँहरूको पनि काट्नुहुन्थ्यो?
पहिला त ले, अहिले त ले जाँदा कसले दिन्छ?
ए त्यस सुब्बा कारबारी त्यस्तोमा काट्नुपर्ने रहेछ नि त।
अब छोडिदिएको त्यो, छोडिदिएको। अब त्यो त्यसको नियमै छैन त अनि।
हाम्रो खम्बनमा चाहिँ राईको घरमा, उता जिम्माको घरमा अनि ठरीको घरमा काट्थ्यो कि उनीहरूलाई चाहिँ त्यो अब राजाले आदेश दिँदो रहेछ।
अरे अनि सिन्द्रे सिन्द्रे बन्दुक ड्याङ ड्याङ पड्काउँदै मार काट्नुपर्ने।
हजुर हजुर
अनि मैले विचार गरेँ कि यो काकाहरू, काका तुम्बाहरू हुनुहुन्थ्यो के, तुम्बा अलि जेठा ऊ दमकमा हस्पिटल लग्यो, गर्नुपर्छ गर्नुपर्छ।
हजुर
म फेरि भर्खरको थिएँ क्या, बन्दुक ड्याङ्की ड्याङ पर्काउने पर्काउने।
हजुर। त्यो मार काट्नुपर्ने कारण चाहिँ के रहेछ खास?
अब किन किन त्यो अब खोइ थाहा छैन।
यो नि यो यसो नि तपाईँ बोल्दै गरेर पनि यो यस्तोहरूले उनीहरूको राजनीति उनीहरू हो, अरनिदेखि आउने मान्छे हो।
हजुर। हो।
उनीहरूले नियम अझै पनि म त ए मेरो यो के अरे भगुवाको बेलामा त्यो हाम्रो होइन,
हजुर।
के के मान्नुपर्छ यो हाम्रो होइन। खै के हो मान्छ त, अनि सबैले मान्छ, रमाइलो हुन्छ अनि मान्छ अनि
ठ्याक्कै ठ्याक्कै हामीले हो हो।
अब मान्नु त पर्यो नि त।
होइन नि।
अनि अब त्यहाँ अब सबैले बोलाएको छ, आउँछ त। अनि यो घेम्पा नि,
हजुर।
घेम्पालाई ल्याएर आउँछ, डरमको कुरो छैन, घेम्पा ल्याएर आउँछ, मारे अङ्गनमा मार काटेको छ, भित्र खाएको छ, हात पारी गएको छ।
ए
अनि बन्दुक पर्काउनु पर्ने, ड्याम ड्याम पर्काउनु पर्ने जा।
ए मारको दिन सबै गाउँलेलाई भेला पारेर।
अनि भित्र बसिरहेको छ,
त्यो उनीहरूले नि यस्तो उहाँहरूले पद मात्रै दिएको, अनि पछि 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 पनि त्यो गर्दै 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 अहिले कस्तो भएको छ।
हजुर। हो। हजुर।
हाम्रो माथि ठाउँमा चाहिँ हामी गएको छौँ।
ल्याम कि ल्याम अरे बन्दुक पर्काउनु पर्ने हौ।
हो। है, हाम्रो किराँती समुदायहरू माथिल्लो तहमा पुग्न नसक्नुको कारण त हामी पनि होला नि त, होइन?
त्यही हो, त्यही हो, त्यही हो।
कि कस्तो लाग्छ तपाईँहरूलाई?
अब जति गर्दै लैजाउँ भन्दाखेरि
अब सुभाष नम्बर 4 भोट त जितेको,
हजुर।
छैन।
अब ऊ प्रधानमन्त्री हुनुपर्ने आखिर छैन।
भएन केही न केही है।
त्यस्तो अब त्यसरी अब पहिला पहिलाको अब कहानी कुराहरू होइन, पहिला पहिला त्यसरी मार काट्यो बाजे बोजूहरू सुबाजेहरूलाई, तर काट्यो, तर खोइ कहाँ माथि पुगेको छ र?
हजुर। हजुर। हजुर।
फेदमा पुगेको छ अहिले, अनि केही पनि छैन।
हजुर।
अनि हामी जस्तै नाता नातिहरूले पनि दुःख गरेर यसो गरिरहेको छौँ, तर त्यो हामी यो कुरा छोड्यौँ।
हजुर।
यो के अरे मार काट्ने साट्ने छोडिदियौँ हामीले।
हजुर। हजुर। हजुर।
होइन त्यो उही हुकुम नि त्यो अब हुँदैन है।
अनि छोडेपछि त आनन्दै भयो त,
अब
आनन्दै भयो।
सुब्बा कारबारीको बुढाउलीको हक दख छैन, पञ्चायती व्यवस्था भयो है भन्छ।
हजुर। हजुर।
अहिले त छैन, पञ्चायतीको कुरा छैन, केही पनि छैन होइन, मार काट्नेको कुरा पनि छैन।
ल त्यो पनि हट्यो, त्यो पनि हट्यो।
म काट्नु काट्दिनँ पनि, नकाट्ने पनि।
पञ्चायती व्यवस्थामा नि यति कुन्द्रुक बेच्ने बजारमा नै बेच्ने पनि देख्छ।
ए
त्यसै
अनि पहिला नि पुलमा हिँड्दा पनि देख्छ अरे, एउटा टिकट दिन्थ्यो, 3 भोट देख्छ।
ट्याक्स तिर्नु पर्ने। हजुर। ए त्यस्तो थियो।
पहिला त्यस्तै थियो।
हजुर।
ए मूलघाटमा अब त्यो टिकट दिन्छ नि त, 3 भोरी चाहिँ वरपर
तपाईँ। हजुर।
मूलघाट भने कहाँ पो? ए
हिँड्नु पाइन्छ।
ए
हिले,
भोलिको दिनमा फेरि
ए एउटा टिकट काटेपछि दिनभरि हिँड्न पाइयो।
हिले हौ, हिले मूलघाट
ए
तर अहिले परिवर्तन फेरि
त्यस्तो हो।
परिवर्तन आयो शासन व्यवस्था।
अब भोलि पर्सि के निकाल्छ के निकाल्छ, उयो यस्तो यस्तो
ए चामे सुबाङ्गी के अरे तिनीहरूको जाँठा, तिनीहरूले गर्दा अनि हामी कति दुःख पाएको।
ल अब ल ल
फेरि एकचोटि यता सुन्नु सोल्टी, फेरि माओवादी आयो कि जाँदा कम्ती दुःख पाइएन हौ,
हजुर। माओवादीले पनि दुःख दियो है।
कुकुर नखा हौ। अरे आउँछ अब पहाडमा के छ, चामल उयो ताप्लेङदेखि बोकेर लगे मात्रै हुन्छ।
गुनाभित्र सबै
हजुर।
अनि अब नुन तेलहरू लगेर जानुपर्छ त्यतादेखि।
हजुर।
आउँछ अरे घरभित्र आफै बसिजान्छ, अरे खटाङ र खुटुङ अरे आफै गरेर खान थाल्छ। बिहा अब भन्दा पनि नमिल्ने, यस्तो बार लगाइराखेको हुन्छ नि, अब दाउरा हुँदैन, तिनीहरू काटेर ड्याङ ड्याङ काटेर ल्या
हजुर। अनि
दुःख नगरेको त होइन हौ।
त्यो बेला त माओवादीले पनि ठुल्ठुलो सपना देखाउँथ्यो, यस्तो गर्छु उस्तो गर्छु। अहिले त्यो गर्यो
अनि
मैले चाहिँ भनेको कि अरू जे शासन आओस् माओवादी शासन नआओस् है भनेको कारण नै त्यही हो।
देख्दाखेरि?
साह्रै दुःख दियो। अब सेक्रेटरी जानुपर्ने राति, अनि फेरि दिउँसो पनि जानुपर्ने जाठो।
आर्मी पुलिसले पनि दुःख दियो कि?
अरे आर्मीले आउँछ, त जाएर माओवादी होस्, अब गोली ठोकिदिन्छु ला। होइन हजुर, होइन होइन। अनि फेरि परतिर स्कुलमा झन्डा गाडिरहेको छ, यो झन्डा कहिले गाड्यो? हजुर थाहा छैन,
सिलापी हाई सिलापी
हजुर थाहा छैन भन्दा पनि सुन्दैन। त्यसले गाडेको, तैँले गाडेको भन्छ।
बुझेन सिलापी
कम्ती बिजोग छैन नि।
त्यसो भए दुईपट्टिले दुःख दियो।
भोक लाग्यो भनेको।
अनि 9 जना त मारेको हो नि त नि, हाम्रै गाउँमा 9 जना त मारेको हानेर।
मार है।
खालि बुझ्नु भएको रहेनछ। यतिखेर यहाँ हामी के के बोल्दैछौँ त्यहाँ टिप्दैछ, यहाँ टिप्दैछ त्यहाँ।
यो त त्यतिकै रहेछ होइन।
दुब्रो मुवालो पालो होइन, मान्छे त त्यत्तिकै कुकुर नखा हौ। लु यो काकासँग पनि कुरा बुझेन।
बुझ्नुहुन्छ नि, बित्थामा भन्नुहुन्छ नि।
ल अब सोल्टी हामी छुटौँ ल।
ल ल हस् हजुर, तपाईँहरूको अनुभवहरू बताइदिनु भयो, एकदमै धेरै धन्यवाद छ।
हामी पनि अलिकति तरै।
ल।